नमस्कार, यो नेपाल निर्माणको समय हो। नेपाल निर्माण कार्यक्रममा हामी पूर्वाधार विकासका विषयलाई प्रस्तुत गर्छौँ। देशमा विमानस्थल निर्माण र मर्मत सम्भारमा भइरहेको तीव्र कामले पूर्वाधार क्षेत्रमा उत्साह देखिन्छ। ठूला पूर्वाधार निर्माणको काममा हुँदै आएको ढिला सुस्ती देखे भोगेका तपाईँ हामीलाई भैरहवाको लुम्बिनी विमानस्थल हुँदै पोखरा र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मर्मतमा भएको काम गराई चर्चा गर्न लायक छ।
पछिल्लो समय मुलुकभित्र आन्तरिक एवं अन्तर्राष्ट्रिय उडान भर्न सक्ने विमानस्थलको स्तरोन्नति तीव्र रूपमा अघि बढेको छ। कतिपय विमानस्थलको स्तरोन्नति भइरहेको छ भने कतिपयको भने गुरु योजना तयार भई अघि बढेको छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे स्तरोन्नतिको काम अहिले धमाधम भइरहेको छ। त्यसका लागि अहिले राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गरेर दैनिक 10 घण्टा स्तरोन्नतिको काम भइरहेको छ। अहिले राति 10 बज्नु अघि नै ठेकेदार कम्पनीका सबै उपकरण र जनशक्ति तयारी अवस्थामा राखिएको हुन्छ। रनवेमा राखिएका मेसिनहरूले 10-10 सेन्टिमिटरका दरले 3 चरणमा पिच उप्काउने काम गर्छन्। त्यसबाट निस्किएको पुरानो पिच र माटो सिधै मेसिनबाट ट्रिपरमा लोड हुन्छ। त्यसपछि रनवेमा फेरि पिच गरिन्छ। यसका लागि आधुनिक पेबलर मेसिनबाटै काम हुन्छ। रनवेमा काम 10 बजेबाट बिहान 6 बजेसम्म गरिन्छ। सन् 1975मा निर्माण गरिएको विमानस्थलको धावन मार्गको पिच त्यसपछि पहिलो पटक पुरै फालेर नयाँ फेर्न लागि हो। करिब 4 दशकभन्दा बढी समयसम्म सामान्य मर्मत गरेर मात्रै काम चलाइँदै आएकोमा अब पूर्ण रूपमा नयाँ कालेपत्रे हुनेछ। चीनको सरकारी company China National Agro Technology International इन्जिनियरिङले रनवेको स्तरोन्नतिको काम गरिरहेको छ। त्यसका लागि 4 अर्ब 27 करोड रुपियाँ लाग्ने अनुमान छ। रनवेमा नयाँ पिच भएसँगै 3050 मिटर लामो धावन मार्ग बलियो हुनेछ। अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा हरेक एक दशकमा कालोपत्र फेर्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। तर नेपालको विमानस्थल निर्माण भए यता कालेपत्रे फेरिएको थिएन। विमानस्थलमा अहिले 100 बढी अन्तर्राष्ट्रिय सहित दैनिक सरदर 400 उडान हुन्छन्। सबैभन्दा चासो र गम्भीरताका साथ हेरिएको रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम पनि तीव्र रूपमा अघि बढेको छ। विगतमा नेपाली सहायक ठेकेदार कम्पनीसँग आर्थिक लेनदेनका कारण काममा ढिलाइ गरेर आलोचित बनेको ठेकेदार कम्पनीले 6 महिना यता भने द्रुत गतिमा काम गरिरहेको छ। त्यस्तै निर्माण सामग्रीको अभावका कारण बीचमा निर्माणको काम केही सुस्त भए पनि अहिले एक वर्षभित्र पूर्ण रूपमा सञ्चालनमा ल्याउने गरी काम अघि बढेको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी यो विमानस्थल सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। आउँदो असोज महिनामा नै परीक्षण उडान गर्ने तयारी पनि छ। सन् 2017मा पुरा गर्ने गरी आयोजना सुरु भए पनि काम नसकिएपछि दुई पटक म्याद थप गरी विमानस्थल निर्माणको कामलाई निरन्तरता दिइएको छ। अहिले विमानस्थलको महत्त्वपूर्ण काम धावन मार्गमा 4 मध्ये 3 तहको कालेपत्रे गर्ने काम सकिएको छ। विमानस्थलको धावन मार्ग 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइको रहेको छ। 6 अर्ब 80 करोड रुपियाँ लागत अनुमान गरिएको यो आयोजना निर्माणका लागि चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग निर्माण सम्झौता भएको हो। विमानस्थलमा अहिले करिब 50 जना चिनिया सहित 400 भन्दा बढी कामदारले दैनिक 2 सिफ्टमा काम गरिरहेका छन्। अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै यो विमानस्थलबाट दैनिक 2000 बढीले यात्रा गर्ने अनुमान छ। साथै सञ्चालनमा आएको एक वर्षमा 4,13,000 बढीले यो विमानस्थल प्रयोग गर्ने अपेक्षा छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम पनि रफ्तारमा अघि बढेको छ। अहिलेकै रफ्तारमा काम अघि बढेको खण्डमा सन् 2020 को अन्तिममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण हुनेछ। रनवे निर्माणको काम सकिएकोले निर्धारित समय अगावै विमानस्थल सञ्चालनमा आउने आशा पलाएको छ। स्तरोन्नति थालिएको करिब 15 महिनाको समयावधिमा विमानस्थलको रनवे निर्माणको काम सम्पन्न भएको हो। 2500 मिटर लम्बाइ र 45 मिटर चौडा रनवे ढलान गरिएको छ। रनवेलाई विमानस्थलको मुख्य निर्माण मानिन्छ। रनवे निर्माणमा सबैभन्दा बढी समय लाग्ने भए पनि पोखरा विमानस्थलमा भने तोकिएको समयभन्दा पहिले नै रनवे तयार भएको हो। अन्य विमानस्थलमा रनवे कालेपत्रे पिच गर्ने गरिए पनि पोखरामा भने पहिलो पटक रनवेमा ढलान गरिएको हो।
पोखरामा धेरै पानी पर्ने भएकोले ढलान टिकाउ हुने र 30 वर्षसम्म समस्या नआउने आयोजनाको दाबी छ। विमानस्थलमा अन्य पूर्वाधारका काम पनि धमाधम भइरहेको छ। विमानस्थलको एप्रोन, ट्याक्सी वे र मुख्य टर्मिनल भवन निर्माणको काम 2/3 सकिएको छ। अन्य भवनको निर्माण पनि अन्तिम चरणमा छ। अहिले चिनिया र नेपाली गरी 500 कामदारले विमानस्थल निर्माणको काम गरिरहेका छन्। चिनिया कम्पनी CAMCEले 2073 साउन 18 गतेदेखि विमानस्थल निर्माणको काम थालेको हो। सन् 2021 को जुलाईभित्र निर्माण सकिसक्ने लक्ष्य छ, तर सन् 2020 को डिसेम्बरभित्रै काम सकिने अनुमान चिनिया ठेकदार कम्पनी CAMCE को छ। झन्डै 22 अर्ब रुपियाँ चिनिया ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडेलमा पर्ने पोखरा विमानस्थल निर्माण पूरा भएपछि बोइङ 757 र एयरबस 320 जहाज अवतरण हुनेछन्। त्यस्तै मध्यपश्चिम क्षेत्रको निकै व्यस्त र महत्त्वपूर्ण नेपालगञ्ज विमानस्थल स्तरोन्नतिको 20 वर्षे गुरु योजना पनि तयार भएको छ। गुरु योजना अनुसार विमानस्थलको स्तरोन्नतिको काम 4 चरणमा हुनेछ। यसका लागि 12.5 अर्ब रुपियाँ लागत लाग्ने अनुमान छ। योजना अनुसार काम भए नेपालगञ्ज विमानस्थलबाट जेट विमानले समेत सहजै उडान भर्न सक्नेछन्। सन् 2040मा पूरा गर्ने लक्ष्यसहितको गुरु योजना नागरिक उड्डयन प्राधिकरणले बनाएको हो। गुरु योजना बनाउने कन्सल्टेन्सीले प्राधिकरण सहित नेपालगञ्ज उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय बाँके र वायु सेवा कम्पनीहरूलाई यसबारे जानकारी गराइसकेको छ। पहिलो चरणमा हालको रनवे करिब 200 मिटर विस्तार गरी 1700 मिटर बनाउने र अरू पूर्वाधार पनि निर्माण गरिनेछ। 1 अर्ब 20 करोड लाग्ने अनुमान गरिएको काम 2 वर्षभित्र सक्ने प्रस्ताव छ। अहिले नेपालगञ्ज विमानस्थलमा उडान हुँदै आएका ATR 72 र CRJ 700 विमानको लागि पनि 1700 मिटरको रनवे चाहिन्छ। त्यसैले पनि रनवे विस्तार जरुरी छ। दोस्रो चरणमा 2 अर्ब 8 करोड लगानीमा विमानस्थल विस्तारदेखि पूर्वाधार निर्माणसम्मका योजना प्रस्ताव गरिएका छन्। उक्त योजना सन् 2025 भित्र पूरा गर्ने लक्ष्य छ। त्यसैगरी तेस्रो चरणमा जग्गा अधिग्रहणदेखि रनवे विस्तार गरी 2445 मिटर लामो बनाउने र त्यसका लागि 7 अर्ब 40 करोड लागत लाग्ने गुरु योजनामा उल्लेख छ। तेस्रो चरणको निर्माणको काम भने सन् 2032 सम्म पूरा गरिसक्ने प्रस्ताव छ। भैरवा र पोखरा गरी दुईवटा अन्तर्राष्ट्रिय स्तरका विमानस्थल थपिने भएपछि अहिलेदेखि नै अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई नयाँ विमानस्थलमा उडान भर्न प्रोत्साहित गर्न भने ढिलाइ गर्नु हुँदैन।
इन्फ्रास्ट्रक्चर एक्सलेन्स अवार्ड सम्मान सर्वश्रेष्ठ निर्माणको, पहिचान सर्वोत्कृष्ट बनाउनेको, नेपाली निर्माण जगतको सही सम्मानका लागि हिमालय टेलिभिजनद्वारा आयोजना गरिन लागेको दुसान इन्फ्रास्ट्रक्चर एक्सलेन्स अवार्डमा सहभागिताका लागि सबै सम्बन्धित कम्पनीहरूलाई आह्वान गरिन्छ। जानकारीका लागि infraexcellenceawards.com मा लगइन गर्नुहोला। दुसान इन्फ्रास्ट्रक्चर एक्सलेन्स अवार्ड, सम्मानसँगै पहिचान।
नयाँ विमानस्थल निर्माण र भएका विमानस्थलको अवस्था सुधारमा अहिले भएका काम साँच्चीकै उदाहरणीय छन्। भैरहवा स्थित लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पछिल्लो एक वर्षको काम गराई अन्य राष्ट्रिय गौरवका आयोजनाले सिक्न सके पूर्वाधार विकासमा फड्को मार्न धेरै समय कुर्नु पर्दैन। तर नयाँ विमानस्थल बनेपछि त्यसमा धेरै विमान कम्पनीहरूलाई उडान भर्न प्रोत्साहित गर्ने गरी विमानस्थलको बजार सिर्जना गर्ने चुनौतीलाई थेग्न नागरिक उड्डयन प्राधिकरणले आजैदेखि काम गर्न जरुरी छ। त्यसैले आज हामीले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमलाई स्टुडियोमा निम्त्याएका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब यो भैरवा, पोखरा अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत रनवे पिच गर्ने काम भएका छन्।
अब पोखराको विमानस्थलमा पिच गर्ने अन्तिम दिन तपाईँ स्वयं पनि देखिनुहुन्थ्यो होइन?
हजुर,
यो वर्षलाई विमानस्थलको वर्ष भन्दा हुन्छ?
यसो छ, यो तपाईँले भने जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2015 को भूकम्पपछि बर्खाको समयमा यो घाम र पानीको कम्बिनेसनले गर्दाखेरि रनवे उप्किने, त्यसले गर्दाखेरि जहाजहरू होल्ड हुने र डिले हुने त्यो समस्या आएको थियो। त्यो कारणले गर्दाखेरि अहिले हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई रनवे रिहेबिलिटेसन गर्दैछौँ। रिहेबिलिटेसन भनेको जुन जुन ठाउँमा समस्याहरू थियो हामीले पुरै पत्र नै निकालेर हामीले काम गर्दैछौँ। त्यो भनेको 20 सेन्टिमिटरसम्म रनवे सेन्टर लाइनबाट दुईतिर हामी 20 सेन्टिमिटरसम्म पहिला त्यो मिलिङ गर्छौँ। मिलिङ गरिसकेपछि त्यसलाई फेरि यो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार त्यसलाई पिच गर्छौँ। अहिले त्यो काम लगभग 700 मिटर बाई 20 मिटर भइसकेको छ। र यो हाम्रो लक्ष्य भनेको यो बर्खाभन्दा अगाडि नै यो रनवे पुरै रिहेबिलिटेसन गर्ने हो। यो भइसकेपछि हाम्रो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो रनवे ट्याक्सीको जुन विगतमा यहाँहरूले सुन्नुभएको छ, समस्याहरू आएका छ, यो समस्याबाट हामी मुक्त हुन्छौँ। यो कुनै पनि जुन रनवे हुन्छ विमानस्थलमा, रनवे ट्याक्सीहरू हुन्छ, यो बनाइसकेपछि यसको नियमित रूपमा मर्मत सम्भार गर्नुपर्ने हुन्छ। जस्तो 1975मा हामीले 3 किलोमिटर रनवे बनायौँ, त्यसपछि 1985, 1995, 2010 तीनपटक गरेर हामीले ओभरले गऱ्यौँ। त्यसले पनि स्ट्रेन्थ चाहिँ बढाउँछ। तर त्यसपछि क्रमिक रूपमा रनवेमा अलिकता प्रब्लमहरू आउन थाल्यो र अहिले हामी मेजर मेन्टेनेन्स हो यो हामी सिद्ध्याउँछौँ। यो सिद्धाइसकेपछि अहिले रनवेको जुन क्यापेसिटी छ, त्यो क्यापेसिटीको त्यसको स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थमा हामीले के भनेका छौँ भने 196 टनसम्मका जहाजहरूलाई मात्रै तपाईँको अनुमति दिने, त्योभन्दा बढी 10%सम्म ठुलो जहाजलाई पनि अनुमति दिन मिल्ने भएअनुसार हामी एयरबस 330लाई पनि दिएका छौँ। यो रनवे सबै रिहेबिलिटेसन भइसकेपछि हामी जुनसुकै टाइपको जहाजहरू पनि नेपालमा आउन सक्ने गरी स्ट्रेन्थेन हुन्छ। त्यसले गर्दाखेरि यो मेजर समस्याबाट हामी मुक्ति पाउँछौँ। त्यसले गर्दाखेरि यो वर्ष नै यो एउटा समस्याबाट मुक्ति पाउने कारणले गर्दाखेरि यो मेजर फड्को हाम्रो विषयमा, हाम्रो यो टिआइएको कन्टेक्स्टमा हेर्ने हो भने त्यसले गर्दाखेरि अब रनवेको कारणले गर्दाखेरि तपाईँको यो होल्ड हुने, तपाईँको रनवे बेला बेलामा बिग्रिने, एयरपोर्ट बन्द हुने समस्याहरूबाट हामीले मुक्त पाउँछौँ। र यो बनिसकेपछि नियमित मर्मत सम्भारको लागि 10-15 वर्षमा ओभरले त हामी नियमित गर्नैपर्छ। त्यो बाहेक पनि अर्को 30 देखि 40 वर्षसम्म यो लेभलको मेजर मेन्टेनेन्स गर्नु पर्दैन।
जस्तो अब पोखराको चाहिँ त्यो रनवे बनाउने काम सकियो होइन, त्यो पिच गर्ने काम, अब कति समयमा चाहिँ ठुला जहाज अवतरण गर्न सक्लान् त्यहाँ?
पोखरा विमानस्थलको निर्माणको समयावधि भनेको 10 जुलाई 2021। अहिलेसम्मको प्रगतिलाई हेऱ्यौँ भने हामी अत्यन्त उत्साहजनक रूपमा प्रगति भइरहेको छ। र पोखराको एयरपोर्टको धावन मार्ग भनेको तपाईँको कङ्क्रिट धावन मार्ग हो, जस्तो हाम्रो घरको ढलान जस्तै नै हो। र रनवे हामी सकिसकेका छौँ, एप्रोन सकिसकेका छौँ र ट्याक्सीवे पनि 57% सकिसकेको छ र 10 दिनभित्रमा ट्याक्सीवे पनि सम्पन्न हुन्छ। त्यो बाहेक अन्य स्ट्रक्चरको हकमा पनि धेरै स्ट्रक्चरहरू हामीले बनाइसकेका छौँ र मेन टर्मिनल बिल्डिङको हकमा हामीले प्लिन्थ एरियासम्म पुगेका छौँ। अब यो अहिलेको जुन प्रगति भइरहेको छ, यो प्रगतिलाई हेर्ने हो भने हामी 2020 एटलिस्ट 6 देखि 7 महिना अगाडि नै यो विमानस्थल पूर्ण रूपमा निर्माण सम्पन्न गर्न सक्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ। यद्यपि यो बिचमा कुनै त्यस्तो आकस्मिक घटना भएर त्यो विमानस्थल रोकिएन भने अहिलेको जुन कन्ट्र्याक्टरको तपाईँको इक्विपमेन्ट छ, उसको लेबर छ, हाम्रो तपाईँको जुन लेभलको तपाईँको त्यहाँ सहभागिता छ, यी सबै कुराले गर्दाखेरि हामी 2020 भित्र यो विमानस्थल निर्माण साथसाथै अपरेसनको स्थितिमा ल्याउँछौँ। हामीले सर हेर्दा के देख्छौँ भने रनवे बन्यो, ट्याक्सीवे बन्यो, बिल्डिङहरू बनेपछि विमानस्थल चल्छ, त्यो होइन। हामी जमिनमा स्ट्रक्चर बनाइसकेपछि आकाशमा पनि हामीले स्ट्रक्चर बनाउनुपर्छ, त्यो पनि हाम्रो प्रोसेसमा छौँ, त्यसको भ्यालिडेसन गर्नुपर्छ। त्यो बाहेक पनि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको लागि आवश्यक पर्ने विभिन्न निकायहरू, तपाईँको क्वारेन्टाइनको कुरा आउँछ, इमिग्रेसनका कुरा आउँछन्, कस्टमका कुरा आउँछन्, लगायत अन्य कुराहरू पनि आउँछ। यी विषयहरूमा पनि हामी प्यारलली गइरहेको छ। त्यसले गर्दा 2020 को अन्त्यसम्ममा पोखरा विमानस्थल सञ्चालन गर्न सक्छौँ कि 6 महिना अगाडि नै भन्ने विश्वासका साथ अहिलेको प्रगतिलाई हेर्दा हामी अगाडि बढेको अवस्था छ।
पोखरा विमानस्थल सञ्चालन भइसकेपछि के परिवर्तन आउला उड्डयनका क्षेत्रमा? अब पर्यटकीय सहर पनि हो, त्यहाँबाट अन्य थुप्रै जिल्लाहरू, अन्य थुप्रै स्थानहरू पनि जोडिन पुग्दछन्।
अब काठमाडौँमा मात्रै एउटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल भइरहेको सन्दर्भमा हुन त अब भैरवामा पनि बन्दैछ, यद्यपि पोखरामा चाँडो बन्ला कि भन्ने पनि छ होइन। के परिवर्तन ल्याउँछ यसले उड्डयनका क्षेत्रमा?
यसो छ, तपाईँको विमानस्थल निर्माण भइसकेपछि तपाईँको डाइरेक्ट एक्सेसका कुराहरू हुन्छ। यहाँले भन्नुभयो पोखरा भनेको पर्यटकीय गन्तव्य हो, पर्यटकीय राजधानी पनि भन्ने कुरा गरिन्छ र साँच्चै भन्ने हो भने नेपालमा आउने धेरै पर्यटकहरू पोखरा जान रुचाउनुहुन्छ। डाइरेक्ट आवागमन भइसक्यो भने पोखरालाई लक्षित गरेर आउने यात्रुहरूलाई सहज हुन्छ। त्यो बाहेक पनि पोखराको विमानस्थलले पोखरा लगायतका त्यो क्षेत्रको सबै स्थानहरूको प्रतिनिधित्व गर्ने हुनाले त्यो क्षेत्रका मान्छेहरूले पनि त्यो विमानस्थल प्रयोग गरेर गइसकेपछि त्यहाँको सामाजिक, त्यहाँको आर्थिक तपाईँको विकास अवश्य रूपमा हुन्छ। किन जब इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ, जब तपाईँको एक्टिभिटीहरू क्रमिक रूपमा अगाडि बढ्न थाल्छन्, त्यसले समग्र आर्थिक सूचाङ्कहरूलाई त्यसले हिट गर्छ र त्यसले गर्दाखेरि त्यहाँ आर्थिक सामाजिक तपाईँको विकासहरू समृद्धिहरू अगाडि आउँछ भन्ने कुरामा म विश्वस्त छु।
अब भैरवातिर जाउँ, जस्तो भैरवामा अलिकति अवरोधका कुरा पनि आएका छन्, ढुङ्गा गिट्टीका सन्दर्भहरू पनि जोडिएका छन्। के भएको यो? केही समस्या आएको हो यो?
कहिलेकाहीँ मलाई यो ठेकदारहरूसँग बस्दाखेरि उनीहरूको भनाइ यहाँ तपाईँको अगाडि उल्लेख गर्न मन लाग्यो। एकजना चाइनिज ठेकदारले के भन्दै थियो भने हामीसँग अहिले टिआइएको रिहेबिलिटेसनमा भैरवामा र पोखरामा तिनटै चाइनिज कम्पनीले काम गरिरहेका छन्। ढुङ्गा गिट्टी माटो पनि चाइनाबाट अथवा बाहिरबाट ल्याउन सक्ने भए हामी त्यहीँबाट ल्याउँथ्यौँ, यो कुरा त हामी ल्याउन सक्दैनौँ। यसले गर्दाखेरि हामीलाई गाह्रो भएको छ। यो भनेको के हो भने तपाईँको राष्ट्रिय गौरवको आयोजना होस् अथवा मेगा स्ट्रक्चरको निर्माणमा होस्, स्थानीय रूपमा उपलब्ध गराइनु पर्ने मेटेरियलहरूको सहज पहुँच चाहिँ हुनैपर्छ। यदि सहज पहुँच भएन भने त्यसले निर्माणलाई अवरोध गर्छ नै गर्छ पनि।
ए, अहिले सहज पहुँच नभएको हो यो? केले? विधि प्रक्रिया कानुन हाम्रा नीति नियमले हो कि केले?
यसो छ, हाम्रा विधि प्रक्रिया कानुनले पनि बेला बेलामा तपाईँको अवरोध गर्छ नै। स्थानीय रूपमा केही समस्याहरू पनि हुन्छन्। जस्तो यदि हामी विदेशका कुरा हेऱ्यौँ भने कुनै एउटा स्ट्रक्चर बनाउन थाल्यो भने त्यसलाई आवश्यक पर्ने सम्पूर्ण कुराको सहजीकरण गभर्मेन्ट अथवा सम्बन्धित निकायले गर्छ। हाम्रो हकमा हामी सहजीकरण गर्दा गर्दै पनि कहिलेकाहीँ त्यो लेभलको तपाईँको रिभर बेड मेटेरियलहरू, गिट्टीहरू, ढुङ्गाहरू, माटोहरू सहज रूपमा प्राप्त गर्न नसक्ने अवस्थाहरू सिर्जनाहरू भएका छन्। यद्यपि नेपाल सरकारको हाई लेभलबाटै त्यस्ता समस्या आउने बित्तिकै हामी हाई लेभलसम्म पनि जान्छौँ र त्यहाँबाट समन्वय भइसकेपछि खुल्ने र काम हुने अवस्था चाहिँ सिर्जना भएको छ।
यसको प्रक्रिया त अगाडि बढेको छ होइन?
प्रक्रियाहरू अगाडि बढेको छ। तपाईँको अहिले तपाईँले ठ्याक्कै भैरवाको कुरा गर्दाखेरि हाम्रो पेरिमिटर रोड लगायतका कार्यको लागि बुटोल महानगर उपमहानगरपालिकासँग सम्झौता भएको छ त्यहाँ ठेकदारको। अहिले त्यहाँ केही तपाईँको प्राइसमा तलमाथि पर्यो भन्ने विषय कारणले गर्दा रोकिएको छ। यद्यपि हामीले निरन्तर रूपमा त्यसमा समन्वयकारी भूमिका खेलिरहेका छौँ। ठेकदार र तपाईँको त्यहाँ स्थानीय निकाय बिचको सम्झौताको विषय हो। यो छिट्टै समस्या समाधान हुन्छ भन्ने कुरा म विश्वस्त छु।
यो अवरोध हटेपछि चाहिँ कति समय लाग्ला?
यसो छ, अब यो अवरोधले भन्दा पनि अहिले जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको लागि यो अवरोधले बाधा पुग्दैन, किनभने हामी भैरवाको विमानस्थलको पिच 4 तहमा गरेकोमा तेस्रो तह सिद्धाइसकेपछि चौथो लेयरको पिच पनि लगभग लगभग 60% सकिसकेको छ। अर्को 15 दिनमा भैरवाको विमानस्थलको टोटल रनवेको पिच सकिन्छ। त्यसै गरी तपाईँको ट्याक्सीको 4वटा ट्याक्सी लिङ्क छन्, 3टा लिङ्क सकिसक्यो, चौथो लिङ्कको हामी तयारी गर्दैछौँ। एप्रोन तयार भएको छ। त्यसै गरी टर्मिनल बिल्डिङको स्ट्रक्चर समाप्त भइसकेपछि अहिले फिनिसिङमा जाँदैछौँ। त्यहाँको कम्युनिकेसन, नेभिगेसन, सर्भिलेन्स एड्सहरू तपाईँको जहाजको आवागमनको लागि चाहिने सञ्चार, उड्डयन सहाय र तपाईँको सर्भिलेन्सका इक्विपमेन्टहरू जडानको क्रममा हामी कन्ट्याक्ट गरिसकेर त्यो पनि प्रक्रियामा अगाडि बढिसकेको छ। यो अवरोधले समग्र रूपमा विमानस्थलको निर्माणलाई असर चाहिँ गर्दैन। यद्यपि सहायक कुराहरू जस्तो पेरिमिटर रोड हामीलाई चाहिन्छ, लगायतका हाम्रो कार्गो बिल्डिङहरू बन्दैछ, अरू विभिन्न निर्माणका कार्य हुँदैछ, त्यसलाई सामान्य रूपमा अवरोध पुरे पनि यसले मेजर अवरोध गर्दैन, विमानस्थलको निर्माण र यसको सञ्चालनमा यसले बाधा पुर्याउँदैन। अहिलेको यो जुन तपाईँले भनेको जुन बुटवल उपनगरपालिकासँग भएको ठेकेदारको सम्झौताको विषय छ, यसले असर गर्दैन। र हाम्रो लक्ष्य भनेको सेप्टेम्बर अक्टोबरसम्ममा टेस्ट फ्लाइट गरेर यो वर्षको अन्त्यसम्म अपरेसन गर्ने हो। त्यसको लागि हामीलाई आवश्यक पर्ने हामी भन्सार विभाग होस् या अध्यागमन विभाग होस्, क्वारेन्टाइन, तपाईँको सेक्युरिटीका कुराहरू सबैसँग हामी समन्वय गरिसकेका छौँ। मेट्रोलोजीको पनि कुरा आउँछ त्यहाँ। र भैरवाको विमानस्थल भनेको काठमाडौँको विमानस्थलभन्दा पनि अझ बढी सुविधाजनक विमानस्थल बन्छ, किनभने काठमाडौँमा भुवनको कारणले गर्दाखेरि हामीले आइएलएस सिस्टम ल्याउन सक्दैनौँ। भनेको आइएलएस सिस्टम भनेको त्यसले के गर्छ भने वायुयान चालकहरूलाई भर्टिकली र तपाईँको होरिजेन्टली एक्युरेसीमा ल्याएर सर्टेन पोइन्टसम्म ऊ त्यो इक्विपमेन्टको आधारमा आउन सक्छ। भैरवमा त्यो इक्विपमेन्ट हामी जडान गर्दैछौँ। त्यसले गर्दाखेरि 200 मिटरसम्मको भिजिबिलिटीमा पनि 350 मिटरसम्मको 200देखि 350 मिटरसम्मको भिजिबिलिटीमा पनि जहाज अवतरण गर्न सक्ने गरी अगाडि बढ्छ र प्रोसिडर डिजाइनका कामहरू पनि सबै भइसकेका छन्। त्यसले गर्दाखेरि भैरवामा यहाँले भनेको कुरालाई अवरोध चाहिँ आउँदैन र हामी यो वर्षभित्र नै, यो 2019 भित्र नै भैरवाको अपरेसन सञ्चालन गर्ने गरी अगाडि बढिरहेको अवस्था छ।
यसै वर्षभित्र यहाँले भने जस्तै यो निर्माणको जुन पहिलो चुनौती थियो त्यो त पुरा होला।
र यही वर्षभित्र 2019 भित्रै
अहिले तपाईँहरूले गरिरहेको खटाई प्रयासले त्यो सङ्केत दिएको पनि छ, केही सानातिना समस्या बाहेक। तर अब फेरि हाम्रो लामो अनुभव छ नि, एउटा जस्तो मर्मत सम्भारका कुराहरू छ, यसको सञ्चालन दैनिक सञ्चालन गर्नुपर्ने जुन सन्दर्भहरू छ, यो पनि फेरि अर्को चुनौती हो नि। यसको चाहिँ व्यवस्थापन अहिलेदेखि नै रणनीतिक हिसाबले के गरिएको छ?
हामीले मैले यहाँलाई भने नि, विमानस्थल सञ्चालनको लागि आवश्यक भने त्यहाँ धेरै कम्पोनेन्ट्सहरू हुन्छ। जस्तो भैरवा विमानस्थल निर्माण सम्पन्न भयो भने हामीसँग तपाईँको कागजी डकुमेन्ट मात्रै तपाईँको कम्ती अनि 20 देखि 25वटा विभिन्न डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ त्यो विमानस्थल सञ्चालनको लागि। त्यो डकुमेन्टको लगभग तयारी हामी गर्दैछौँ, अन्तिम अवस्थामा पुगेको अवस्था छ। भन्सार भयो, इमिग्रेसन भयो, मेट्रोलोजी भयो, क्वारेन्टाइन भयो लगायतका जति पनि संस्थाहरू त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा संलग्न हुनुपर्ने हो, त्यहाँबाट सेवा दिनुपर्ने हो, उहाँसँग हामी औपचारिक रूपमा पत्र पठाइसकेर त्यो लेभलको तयारी पनि भइसकेको अवस्था विद्यमान छ। त्यो कारणले गर्दाखेरि हाम्रो तयारी अहिले हामी पूर्ण रूपमा हामी तयार छौँ र अहिले टिआइए हामी यो एयरपोर्ट सञ्चालन गरेको कारणले गर्दाखेरि भैरवा पनि हामी त्यही रूपमा सञ्चालन गर्न सक्ने अवस्था छ। यद्यपि यत्रो विमानस्थल निर्माण गरिसकेका छौँ, विमानस्थल निर्माण भइसकेपछि हामीले लगानी गरेका कुराहरूको प्रतिफल पनि प्राप्त गर्नुपर्ने हुन्छ। राष्ट्रले सधैँभरि त्यसबाट स्पिल ओभर हुने कुराबाट मात्रै सन्तुष्टि मान्नुपर्ने कुराभन्दा पनि साँच्ची लगानी गरिसकेपछि लगानीको प्रतिफल आउँछ कि आउँदैन भन्ने विषय पनि सोच्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सम्बन्धित विभिन्न एयरलाइन्स कम्पनीहरूसँग पनि हामी यो वर्षको अन्त्यसम्ममा यो विमानस्थल सञ्चालनमा ल्याउँछौँ। को को वायुसेवा कम्पनीहरू यसमा यहाँ आउन तयार हुनुहुन्छ, इन्ट्रेस्ट कसको छ भन्ने विषयमा हामीले कुरा चलाएका छौँ।
अब अन्त्यमा छोटोमा बताइदिनुहोस्, जस्तो के पनि भनिन्छ भने अब पोखरा बन्दैछ, भैरवा बन्दैछ, अब निजगढ विमानस्थलको सन्दर्भ पनि छ, त्यो पनि बन्ला ढिलो चाँडो होइन।
हजुर,
अब अहिले के भनिँदैछ भने उसै पनि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जुन नाफा कमाइरहेको छ त्यो बाँडिने भयो, अनि यो कसरी सञ्चालन होला, यति धेरै यति सानो अथवा एरियामा यति धेरै विमानस्थल कसरी सञ्चालन होला भन्ने कुराहरू पनि उठाइरहेका छौँ क्या कतिपयले। तपाईँको भनाइ के छ, एक वाक्यमा भनिदिनुहोस् न।
यसो छ तपाईँको एक वाक्यभन्दा पनि अहिलेको ट्राफिक गत साल तपाईँको विश्वभरिमा 4 अरब 30 करोड मान्छेले वायु सेवा युज गरेका थिए, एयर ट्रान्सपोर्टेसन युज गरेका थिए। नेपालमा लगभग 1 करोड मान्छेले गर्छन्। हाम्रो फोकास्ट के हो भने नेक्स्ट 10 इयर्समा यो 1 करोड 2 करोड हुन्छ। यसले गर्दाखेरि तपाईँको डिमान्ड यति धेरै छ तपाईँको ट्राभलिङ पब्लिकको, किनभने पर्यटक मात्रै होइन, अहिले पर्यटक र हाम्रो अहिले हाम्रो तपाईँको टोटल इन्टरनल प्यासेन्जर भनेको लगभग लगभग 5 मिलियन हो।
पर्यटक बढ्ने सम्भावना छ।
त्यसमध्ये पर्यटक कति छन्? आवाजान गर्दा 2 मिलियन, पछि तपाईँको 3 मिलियन त नेपाली नै उडिरहेको छ नि। नेपालीको क्रय शक्ति बढिरहेको छ। यी सबै कारणले गर्दाखेरि तपाईँको पर्यटक आउने कुराहरू छ, नेपालीहरू पनि तपाईँको बाहिर विभिन्न विदेशमा घुम्न जाने लगायतका काममा जाने निरन्तरता छ। र यो जुन ट्राफिक डिमान्ड हाई छ, यो ट्राफिक डिमान्डलाई संसारभरि क्याटर गर्न सकेको छैन। यसलाई क्याटर गर्ने भनेको तपाईँको इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्सेस र तपाईँको प्रोसिडर डिजाइनहरू, यी कुराहरू हुन्, इक्विपमेन्टहरू। यसको लागि तपाईँको अहिलेदेखि तयार गरेन भने जुन डिमान्ड छ एभ्री 15 इयर्समा तपाईँको ट्राफिक डबल भइरहेको छ। यो भनेको के हो भने अर्को 15 वर्षमा 4 अरब 30 भनेको तपाईँको 8 अरब 60 करोड मान्छेले 60 करोड पटक भनौँ न तपाईँको यो एयर ट्रान्सपोर्ट ट्राभल गर्छ।
यहाँले भने जस्तै
त्यो भनेको अहिलेको विश्वको जनसङ्ख्या 15 वर्षको विश्वको जनसङ्ख्या भन्दा पनि एयर ट्रान्सपोर्टेसन युज गर्ने मान्छेको सङ्ख्या बढी हुन्छ। त्यसले गर्दाखेरि डिमान्डको कारणले गर्दाखेरि यी विमानस्थल बनिसकेपछि तपाईँको हामी सञ्चालनै गर्न सक्दैनौँ, घाटैमा पर्छौँ भन्ने विषय चाहिँ होइन।
यहाँले जुन ढङ्गले व्याख्या गर्नुभयो त्यसरी नै अगाडि बढोस् र जति पनि ससाना अवरोधहरू देखिएका छन् अहिले ती हटुन् र समयमा काम सम्पन्न हुन्। हाम्रो तर्फबाट शुभकामना।
यहाँलाई पनि धन्यवाद, मेरा भनाइहरू राख्ने यहाँले अवसर दिनुभयो र सबै जुन जुन ठाउँबाट सहयोग प्राप्त गरेको छ त्यो सहयोग निरन्तर रह्यो भने हामी यो काम पुरा गरेर छोड्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले अर्को हप्ता नेपाल निर्माण कार्यक्रममा पूर्वाधार विकासमा भएका यस्तै नयाँ नयाँ पहलहरू स्थलगत रूपमै देखाउनेछौँ। नमस्कार।